नमस्कार सम्पूर्णमा। आज हामीले तपाईहरुको लागि सिद्धार्थ गौतम बुद्धका महान भनाइहरू, विचारहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईले कसैको लागि दियो बाल्नुभयो भने त्यसले तपाईको बाटो पनि उज्यालो पार्नेछ। बलवान हुनु तर भद्र नहुनु, कोमल हुनु तर कमजोर नहुनु, साहसी हुनु तर गुन्डा नहुनु, नम्र हुनु तर नामर्द नहुनु र गर्व हुनु तर घमण्डी नहुनु। सबै प्राणीहरूप्रति दया देखाउनु यही नै सत्य धर्म हो। कसैलाई माया गर्न सुरु गर्नुभन्दा पहिले आफूले आफैलाई माया गर्नुस्। समय भनेको नदी जस्तै हो। तपाईले त्यही नदीलाई दुईचोटि छुन सक्नुहुन्न, किनभने बगेर गएको कुरा कहिल्यै फर्केर आउँदैन। त्यसैले जिन्दगीको हरेक पलमा रमाऊ। सबैभन्दा राम्रो बदला भनेको बदला लिनु होइन कि त्यसलाई छैन भनेर बिर्सनु हो। जिन्दगीमा चार महत्त्वपूर्ण शब्दहरू छन्: माया, इमान्दारी, सत्य र सम्मान। बिना यस कुराहरू जिन्दगीमा तपाईसँग केही हुने छैन। संवादमा सबैभन्दा महान गल्ती भनेको हामी बुझ्नलाई सुन्दैनौँ, हामी जवाफ फर्काउन सुन्छौँ। यदि हामीले मान्छे मार्नलाई पैसा पाउन सक्छौँ भने हामीले मान्छेलाई सहयोग गर्न पैसा पाउन सक्छौँ। हरेक कुरा निको हुन्छ। तपाईको शरीर, तपाईको मन, दिमाग, घाउ चोट आदि, तपाईको आत्मा आफै सुदृढ हुन्छ। तपाईको खुसी सधैँ फर्किआउनेछ। खुसी रहन धेरै हाँस्नु, थोरै चिन्ता गर्नु र धेरै दिनु र थोरै आशा गर्नु। अपरिपक्व मान्छेहरू सधैँ विवाद जित्न चाहन्छन्, चाहे आफ्नो नातागोता नै किन नहोस्। र परिपक्व मान्छेले सधैँ बुझ्नेछन् कि विवाद जित्नुभन्दा हार्न सबैभन्दा उपयुक्त हुन्छ र नातागोतालाई जितिरहन। आफैलाई माया गर्नु नै सबभन्दा उत्तम औषधि हो। यदि तपाईको धर्मले कसैलाई घृणा गर्न तपाईलाई आवश्यक ठान्दछ भने तपाईलाई एउटा नयाँ धर्मको खाँचो छ। यी तीन व्यक्तिहरूलाई कहिल्यै नबिर्सनु। एक, जसले तपाईलाई अप्ठ्यारो समयमा सहयोग गरेका थियो। दुई, जसले तपाईलाई अप्ठ्यारो समयमा छाडेको थियो। तीन, जसले तपाईलाई अप्ठ्यारो समयमा पारेको थियो। हरेक बिहान उठेर यो विश्वास गर्नु कि हिजोभन्दा आज म राम्रो हुँदै गइरहेको छु भनेर। कुनै बेला मौनता सबभन्दा राम्रो उत्तर हुन्छ। म उठ्छु, मसँग खानलाई खाना छ, पिउनलाई पानी र लगाउनलाई कपडा छ। जिन्दगी राम्रो छ, म एकदम धन्य छु। जब माया सत्य हुन्छ तब त्यसले एउटा बाटो पाउँछ। पैसा मानव जीवनको लागि सबभन्दा खराब उत्पादन हो, तर मान्छेको व्यवहार परीक्षण गर्न सबैभन्दा विश्वासिलो हतियार हो।
खुसी मान्छेहरू आफूले भित्री दुनियाँ बनाउँछन्, दुखी मान्छेहरू बाहिरी दुनियाँलाई दोष लगाउँछन्। शरीर बाहिर कुनै पनि दुश्मन छैन। यथार्थ दुश्मनहरू त हामी भित्रै हुन्छ। रिस, घमण्ड, लोभ र घृणा। तनावले तपाईलाई मार्नु अगाडि, जिन्दगीले तपाईलाई छाड्नु अघि राम्रो जिन्दगी जिउनु। जब तपाईले आफ्नो विचारहरू कति महान छ भनेर महसुस गर्नुहुन्छ, तपाईले कहिल्यै नकारात्मक सोच राख्नुहुन्न। विश्वास गर्न कहिल्यै नछोड्नु, किनकि चमत्कारहरू सधैँ घट्ने गर्छन्। सपना र यथार्थ बीचको दूरी भनेको काम हो। जब हामी जोखिम मोल्न रोकिन्छौँ, तब जीवन जिउन छाड्छौँ। आफ्नो कमजोरीहरू कहिल्यै यो दुनियाँलाई नदेखाउनु, किनकि मान्छेहरू कमजोरीहरूसँग खेल्न एकदम रुचाउँछन्। हरेक कुरामा सकारात्मक देख्नका लागि तपाई आफ्नो दिमागलाई प्रशिक्षण गराउनु। रोजाइ नै सकारात्मक रोजाइ हो। तपाईको जिन्दगीको खुसीहरू तपाईको श्रेष्ठ विचारहरूमा भर पर्छ। व्यक्तिगत, नीतिगत र सार्वजनिक रूपमा सधैँ एउटै व्यक्ति बन्नु। कुनै पनि हावाहुरी अन्तिमसम्म रहँदैन सधैँभरि। यो कहिल्यै पनि 365 दिनसम्म हुँदैन। यो याद राख्नु कि समस्या रहिरहन होइन, जानलाई आउँछ। चिन्ता नगर्नु, कुनै पनि आदि तपाईको जिन्दगीमा बस्न आउँदैन। जिन्दगीमा तपाईले सिक्न सक्ने एउटा सबैभन्दा उत्तम शिक्षा भनेको कसरी शान्त रहन दक्ष हुने। यदि आउँछ भने आउन दिनु, यदि जान्छ भने जान दिनु, त्यसैमा नअल्झिरहनु, तपाईले पाउनेछ। ठिक समयमा सबै कुरा तपाई कहाँ आउनेछ। धैर्य गर्नु, महान बन्नुहोस्। सधैँ आशा गर्नु तर भर नपर्नु। मूर्खलाई मौनता नै सबैभन्दा उत्कृष्ट उत्तर हुनेछ। जब तपाई थाक्नुहुन्छ नरोकिनुहोस्, रोकिनुहोस् तब जब काम गरेर सकिन्छ। हार कहिल्यै नमान्नु, किनकि महान काम हुनलाई समय लाग्छ। त्यो तपाईको दिमाग हो जसले यो दुनियाँ बनाउँछ। माया उत्कृष्ट हुन आवश्यक छैन, यो मात्र सत्य हुनुपर्छ। यदि तपाई समस्यालाई सम्हाल्न सक्नुहुन्न भने असफलतालाई पनि सम्हाल्न सक्नुहुन्न। बिना कुनै अवस्था नहेरी माया गर्न सिक्नु, खराब आशय बिना बोल्नु, बिना कारण दिनु र अर्को भनेको बिना कुनै पनि आशा अरू मान्छेहरूलाई हेरचाह गर्नु। तपाईले मात्रै तपाईको जिन्दगी बदल्न सक्छ, अरू कसैले गर्न सक्ने छैन। तपाईको विगतले तपाईलाई तितो होइन मिठो बनाउन दिनु। चोखो माया र सत्य साथीहरू भनेको दुईटा यस्तो कठिन कुरा हो जो खोजेर पाउँदैन। उनीहरूले तपाईलाई तबसम्म ख्याल गर्ने छैन जबसम्म उनीहरूलाई तपाई आवश्यक पर्दैन। सबै कुरा ठिक हुन्छ, धैर्य गर। यदि तपाई आफ्नो भविष्य थाहा पाउन चाहनुहुन्छ भने अहिले तपाई के गर्दै हुनुहुन्छ त्यो हेर्नु। शान्त रहनु, किनकि अन्तमा केही कुरा रहने छैन। फेल हुन्छ भनेर नडराउनु, प्रयास गर्नुहुन्न कि भनेर डराउनु। सबैले तपाईको यात्रालाई बुझ्नेछन् भन्ने हुँदैन। ठिकै छ, त्यो उनीहरूको यात्रा त होइन, उनीहरूलाई महसुस गराउनु त्यो तपाईको हो। धन्यवाद। हाम्रो यो भिडियोलाई जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँलाई हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सधैँ यसरी नै हामीलाई हौसला र प्रेरणा दिनका लागि कृपया भिडियोको कमेन्ट बक्समा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र मन पर्यो भने लाइक र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि थिच्नु ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन तपाई सामु आओस्। धन्यवाद।
If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.